छोरो मासु पाकिसकेको थियो, खान आइदिनुहुन्थ्यो।
लास्ट मजा भयो है। आमा खान पाक्यो?
अँ पाकिसक्यो। बाबु हात धोएर आऊ दुवैजना। साथीले लिएर आएछ, मासु त थोरै नै ल्याएको थिएँ तर पनि दिन्छु, आफ्नै छोरो जस्तो हो। म बरु थोरै खानु पर्ला, तिनीहरूले अलिक धेरै दिनु पर्ला।
खै आमा दिनु ल।
ल खाऊ।
ल ए मासु पो रहेछ त आमा। ल ल खा खा, मिठो रहेछ त लेग पिस त आमा। को गर्नु? दामी मन छ आमाले। खा खा, दामी रहेछ आमा। मासु छन्दिनँ आमा, अझै खाने मजा लाग्छ त, पुरा भोक लाग्छ खाने। खै मासु खाने अझै? खाने आमा, खै मासु दिनु त अझै।
ल बाबु।
आज त मजा आयो है, मासु त मिठो बनाएछ नि आमाले। आमा मासुहरूलाई खान्न कि निस्ती खानु भयो?
होइन, दाल्चा खानु मन लागेर हो।
ह्यात्तिका मासुहरूलाई खानु न, कस्तो खै म दिन्छु। लो मासु छैन त। ह्यात्तिका मासुहरूलाई खानु न, कस्तो खै म दिन्छु। तपाईँ राख्नु भएन आज?
मासु थोरै ल्याएको थिएँ, तिमीहरूले दिँदा सिद्धियो, मलाई यसमै सन्तोष छ।
ह्यात्तेरिका आफूलाई राख्नु पर्छ नि आमा, कस्तो होला। अझ यस्तो नगर्नु है।
ल तिमीहरूले खायो नि मलाई सन्तोष छ। ल तिमीहरूले खायो नि मलाई सन्तोष छ।
तिम्रो बाहेक कसैको पनि भर लाग्दैन, तिम्रो बाहेक कसैको पनि भर लाग्दैन। आमा नहुँदा तिमी आफ्नै घर पनि घर लाग्दैन। जुन घरमा तिमी हुँदैनौ, जति बेला तिमी छैनौ हो आमा, त्यही घर फर्कन पनि रहर लाग्दैन।
कसरी व्यक्त गरौँ मै मेरा भावना, सधैँ खुसी राख्न सकौँ तिमीलाई मेरी आमा। जुनी जुनी रहोस् मेरो साथमा तिम्रो छाया, तिम्रो आशीर्वाद अनि तिम्रो अचम्बरी माया।